स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले आगामी जेठ वा असार महिनामा कोरोना भाइरसको संक्रमण उच्च बिन्दुमा पुग्ने बताएसँगै यसबारेमा थप चिन्ता लिनुपर्ने अवस्था सिर्जना भएको छ। यसबारेमा जनस्वास्थ्यविदहरूले मुख्य गरी जनस्वास्थ्यका मापदण्ड पालना गराउन तथा अन्तर्राष्ट्रिय नाकाहरूमा अझै कडाई गरिनुपर्ने सुझाव दिएका छन्। यस विषयमा प्रतिनिधि सभामा सोमबार बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्रिपाठीले कोभिड-19 नियन्त्रणका लागि आवागमनलाई व्यवस्थित गर्ने, संक्रमणको पहिचान गर्ने र जनस्वास्थ्य मापदण्ड पालना गर्दा महामारी नियन्त्रण गर्न सकिने बताएका छन्। यद्यपि तत्काल लकडाउनका विषयमा भने नसोचिएको मन्त्री त्रिपाठीको भनाइ छ।
कोभिड-19लाई नियन्त्रण गर्नका लागि आवागमनलाई थप व्यवस्थित गर्दै रोगको शीघ्र पहिचान र आइसोलेसन, शंकास्पद व्यक्तिलाई अनिवार्य क्वारेन्टिन र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालन गर्न सकेमा महामारीलाई नियन्त्रणमा राख्नुका साथै समयका हिसाबले पर धकेल्न सकिने भएकोले यसतर्फ सबैको ध्यान जरुरी छ। सभामुख महोदय, अहिले सरकारको प्रयत्न के छ भने एकचोटि हामी गरिसकेको लकडाउनमा पुनः जान नपरोस्, त्योभन्दा लकडाउनमा जानु पूर्व अपनाउनु पर्ने सबै प्रभावकारी कदमहरू अपनाउन सरकार तत्पर छ, तयार छ। यसमा सबैको सहयोगको पनि आवश्यकता छ। हामी सतर्कता र सावधानी त चाहिन्छ, तर आतंकित हुने बेला छैन। आतंकपूर्ण मनोविज्ञानले फेरि कोभिड संक्रमणलाई एउटा थप जटिलतामा पुर्याउने रहेछ।
मंगलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021मा बोल्ने क्रममा पनि मन्त्री त्रिपाठीले नेपाल अब कहिले पनि लकडाउनमा नजाने दावी गरे। उनले लकडाउन भन्दा पनि अन्य गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदम चाल्न सरकार तयार रहेको पनि बताए। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको मन्त्री त्रिपाठीको भनाइ छ।
हामी यो चाहँदैनौँ कि नेपाल फेरि पनि लकडाउनको अवस्थामा जाओस्। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन्, सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ। किनभने लकडाउनले कम हुने त एकातिर छँदैछ, तर जनजीविकालाई यसले पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। तसर्थ संसारले नै जसरी यो लडाइँ लडिरहेको छ, हामी पनि एउटा यो लडाइँका योद्धा भएको हुनाले नेपाल पनि सबैको काँधमा काँध मिलाएर यो लडाइँ लड्न तयार छ। अन्तिममा अहिले वैज्ञानिकहरूले जुन खोपको विकास गरेका छन्, मलाई प्राप्त जानकारी अनुसार झन्डै झन्डै संसारमा 81 प्रकारका खोपहरू विकसित भइरहेका छन् या क्रममा छन्। त्यसमा झन्डै झन्डै 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्था छ। डब्लुएचओले पनि 3-4वटा खोपलाई मान्यता दिइसकेको अवस्था छ। हामीले पनि 3टा खोपलाई सीमित प्रयोजनको लागि सहित हामी मान्यता दिएको पनि अवस्था छ र हामी पनि खोप अभियान जारी गरेका छौँ। अहिले बढ्दो यो सङ्क्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ। एन्टिजेन टेस्ट गराउने प्रश्न, अब त्यहाँ फेरि आइसोलेसन सेन्टरहरू राख्नुपर्ने स्थिति छ, त्यहाँ क्वारेन्टिनहरू बनाउनु पर्ने स्थिति छ। सरकारले त्यसमा अगाडि बढिसकेको छ। हाम्रै छिमेकमा सबैतिर चाहिँ अलिअलि बढ्दो बढ्दो स्थिति ट्रेन्ड भएको हुनाले हामी त्यसको लागि सतर्क छौँ। तर एउटा कुरा म यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, आतङ्कित हुनुपर्ने अवस्था छैन। आतङ्कित हुनु भनेको यो सङ्क्रमणलाई झन् थप्नु मात्रै हो।
नेपालमा पछिल्लो समय संक्रमण दर र त्यसले त्रास निम्त्याइरहँदा भारतमा सोमबार मात्रै 1 लाखभन्दा बढी र मंगलबार झन्डै 97,000 जनामा कोभिड पुष्टि भएको छ। नेपालमा पनि 24 घण्टाको अवधिमा सोमबार मात्रै 4500 PCR परीक्षण गर्दा 266 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्या 2 महिना यता नेपालमा पुष्टि भएको सर्वाधिक दैनिक संख्या हो। यस्तै मंगलबार पनि लगभग यही हाराहारीमा कोरोना संक्रमितको संख्या पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसरी दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्न थालेपछि संसदमा नै बोल्दै स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले संक्रमणको दर उच्च बिन्दुमा पुग्न सक्ने भएकाले जनस्वास्थ्यका मापदण्डमा कडाइमा सचेतता अपनाइएको बताएका छन्।
उनले यदि उच्च सतर्कता अपनाइएन भने जेठ असारसम्ममा अर्को उच्च बिन्दुमा कोरोना संक्रमितको संख्या राज्यले भोग्नुपर्ने बताए। मन्त्री त्रिपाठीका अनुसार कोभिड-19लाई नियन्त्रण गर्नका लागि आवागमनलाई थप नियन्त्रित गर्दै रोगको शीघ्र पहिचान र आइसोलेसन, शङ्कास्पद व्यक्तिलाई अनिवार्य क्वारेन्टिन र जनस्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्नुपर्छ। यसो गर्न सके महामारीलाई नियन्त्रण गर्नका साथै समयका हिसाबले पनि पर धकेल्न सकिने भएकाले यसतर्फ सबैको ध्यानाकर्षण जरुरी देखिन्छ। भाइरस नियन्त्रणमा नेपाल भारत सीमा क्षेत्रमा पर्याप्त कडाइको आवश्यकता। भारतमा कोरोना भाइरसको नयाँ लहर देखा परेपछि गएको चैत 9 गते गृह मन्त्रालयले दुई देशको सीमा हुँदै नेपाल आउने व्यक्तिहरूको अभिलेख राख्न र स्वास्थ्य परीक्षण गराएर मात्रै प्रवेश दिन देशभरिका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गरेको थियो। स्वास्थ्य मन्त्रालय मातहतका निकायहरूलाई विभिन्न नाकास्थित स्वास्थ्य जाँच चौकीलाई क्रियाशील पार्न र शङ्कास्पद व्यक्तिहरूलाई एन्टिजेन वा PCR परीक्षण गर्न पनि निर्देशन दिइसकेको छ। यसैगरी सम्भावित जोखिमलाई ध्यान दिँदै सङ्घ, प्रदेश र जिल्ला तहका अस्पताल र प्रयोगशालालाई तयार राखिएको पनि स्वास्थ्य मन्त्रालयले जनाइसकेको छ। तर सरकारले अघिल्लो वर्षको महामारीबाट अझै पनि पाठ नसिकेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। गत साल लकडाउनका बेलामा केही फरक हो कि भन्ने देखिए पनि त्यसको निरन्तरतामा सरकार चुकिरहेको छ। PCR ल्याबका बारेमा होस् वा कोभिड व्यवस्थापनका लागि बनाइएका आइसोलेसनका व्यवस्था, यी विषय कहाँ कस्तो अवस्थामा छन् खासै सरकारको ध्यान गएको देखिँदैन। डाक्टर नर्सहरूले यस्ता बिरामीहरू कसरी व्यवस्थापन गर्ने भन्नेबारे प्रयोगात्मक अनुभव पनि हासिल गरिसकेको अवस्था भए पनि त्यसको उचित व्यवस्थाप्रति सरकार अझै चिन्तनशील नदेखिनुले सरकार अघिल्लो अनुभवबाट पाठ सिक्न चुकिरहेको विज्ञहरूको भनाइ छ। बाट प्रवेश गर्ने प्रत्येक व्यक्तिसँग कोभिड-19 संक्रमण नभएको प्रमाणपत्र सुनिश्चित गरेर मात्रै प्रवेश दिनुपर्ने र मास्क नलगाउने व्यक्तिलाई दण्ड जरिवानाको व्यवस्था गरिनुपर्ने धेरैको सुझाव छ। तर यसतर्फ सरकार उति चनाखो देखिँदैन। यदि सरकार यस्ता विषयमा चनाखो नहुने हो भने आउँदो जेठसम्ममा नेपालमा संक्रमणको दोस्रो लहर आउन सक्ने बताउँछिन् काठमाडौँ विश्वविद्यालयकी सह प्राध्यापक तथा इपिडेमियोलोजिस्ट अर्चना श्रेष्ठ। संक्रमणको नयाँ लहर आउन सक्नेबारे यसपटक पहिलाभन्दा बढी मानसिक तयारी रहे पनि पहिलो लहरभन्दा दोस्रो लहर अझ जोखिमपूर्ण हुने भन्दै संक्रमणको अनुसन्धान र पहिचानमा थप पूर्व तयारी गरिनुपर्ने उनको जोड छ। नेपालमा अहिलेसम्म 2,78,000 भन्दा बढी मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ भने तीमध्ये 3,000 जनाभन्दा बढीको मृत्यु भइसकेको छ।